एआरभी इम्युनोग्लोबुलिनहरू त हामी दिँदैछौँ यहाँबाट प्रब्लम छैन। एबिएस त त्यति चल्दैन पनि होला कि चल्छ
इमर्जेन्सीमा चाहिँ चल्दैन, वार्डमा चाहिँ हजुर।
वार्डमा चाहिँ?
हजुर।
ठिकै छ। तपाईँको नयाँ हस्पिटल भयो भने तपाईँहरूलाई सुविधा हुन्छ। আমরা তো দেখলাম, ও আমাদের সঙ্গে বান্দাপানি গিয়েছিল, বান্দাপানি যে বন্ধ বাগান 51 ক্যাটারাক্ট কেসেস পাওয়া যায়, মানে হ্যাঁ 51।
স্ক্রিনিং হয় না, জিটিএ তে কোথাও হয় না। তার
ডিরেক্ট
হয় মানে, কিন্তু সেটা ওই অপটোমেট্রিস্ট না থাকার জন্য আশারা যেগুলো স্ক্রিনিং করে পাঠায় সেইটুকু হয়।
मलाई শুনুন ডর লাগে না। होइन, see, there is no point inviting problems नि त। यहाँ यस्तो अलिक प्रब्लम फिल हुन्छ एक बार केयर, এটা তো পরের গল্প। মেনটেনেন্স পার্টটা হয় না, অনেক জঞ্জাল জমে যায়, একটু ঝাড় हुन्छ, अन्त मसहरू।
সিউই চলছে।
ওয়েস্ট বেঙ্গলের যখন এসএনএসইউ আরম্ভ হয়নি কার্শিয়াংয়ে, আমরা সুজয় বিষ্ণু আর ওয়াঙ্গেল লামাকে দিয়ে আমরা আরম্ভ করেছিলাম। ডেজি স্কুলের হেডমিস্ট্রেস, ওনার হাজব্যান্ড মারা গেছেন, উনি ডোনেট করেছিলেন রেডিয়েন্ট ওয়ার্মার, ফটোথেরাপি মেশিন। তুমি যেটা করতে পারো, পরে একটা এনসিডি পরে ব্র্যাকেটে ডায়াবেটিস, তাহলে ব্যাপারটা দুটোই হয়ে যায়।
রসটা কোথায়?
না, এখানে তো লাগানো হয় ম্যাম, সব ব্লকে থাকে।
এটা আউটডোর তো, আউটডোরের রসটা থাকে না।
না, আউটডোরে লাগানো হয় না। ওই মাঝে মধ্যে ছুটি নিয়ে তখন বাড়ি যাই, যখন দরকার পড়ে বাড়িতে।
তুমি স্টেশনে থেকেও মাত্র শুধু প্লাস্টারই করছো, এটা তো ঠিক না। আজকে আমরা লিস্ট নিচ্ছি এখান থেকে সার্জারি, এটা তো আমরা ভালো চোখে গভর্নমেন্ট দেখবে না। অর্থোপেডিক সার্জন আছো তুমি, শুধু প্লাস্টারই করবে, এটা তো ঠিক না। দেখো না, ইকুইপমেন্ট নেই, যন্ত্রপাতি নেই, তারাও তো কনস্ট্যান্ট থাকবে, তাই না? হিলमा त झन् प्रब्लम छ नि त, প্লেন্সमा तपाईँ communication better. তো all these issues are there. তো এইটা আমরা we will take up definitely. Madam সিএমওসকে তো আমরা রিপোর্ট দেবো, স্টেটকেও লিখবো।
সিএমএসকে ফরওয়ার্ড করে।
হ্যাঁ, we will take.
त्यहाँ अर्को प्रब्लम के हुँदैछ भन्दा तपाईँको बागौडा एरियाले पनि फेरि अहिले माने पब्लिकमा अब उनीहरूले हाम्रो डक्टर अब हामीलाई जागिर दिन्न भनेर उनीहरूले त्यो एप्लिकेसनहरू डेपुटेसनहरू सुरु गर्यो। त्यो त हालैको घटना, डक्टर नभएर अब अस्ति हामी निकै बोल्थ्यो, सिएमओसँग मिटिङ पनि बसेर डक्टर प्रोभाइड गरिदियो भने, तर बागौडा हेल्थ सेन्टरको ल्याइदिएको रहेछ। ठिकै थियो, कति दिन चल्दै थियो होला, 2-3 दिन भने अहिले चाहिँ बागौडाको पब्लिकहरूले पनि फेरि त्यो पुरा विरोध गर्नु थाल्यो। अब एक दुई दिनमा यो फेरि ठुलो प्रब्लम हुन्छ।
না, it is like this. Bagora PHC চালু गर्ने मान्छे म हो, एजिटेसनमा चलाउने मान्छे लोकल मान्छे हो, त्यहाँको लोकल मान्छे हो। त्यहाँदेखि बनेर त्यसलाई चालु गर्ने मान्छे जब मामरीमा 2007 1997 पहिरो गएको थियो, त्यति बेला हामीले चालु गरेको। त्यति बेला तपाईँ खरसाङ हस्पिटलमा हुनुहुन्थ्यो होला नि त। अन्त दुःख सुख हामीले पहिला त्यो एमआई रुम छ माथि एयरफोर्सको 0 पोइन्टमा, उनीहरूको डक्टरलाई दिएर पनि हामीले चलायौँ ड्युरिङ the disaster time, पहिरोको बेलामा। त्यो पनि गराएको छौँ। अब यस्तो नि, त्यहाँको मानिसलाई पनि will have to explain to the people कि यहाँको पनि त मानिस डिप्राइभ हुँदैछ, यो पनि तपाईँहरूकै त कन्स्टिट्युएन्ट हो, जिटिएकै त कन्स्टिट्युएन्ट हो। त 3 डेज 3 डेज मान्नु पऱ्यो, because त्यहाँ पनि त बेडेड पिएचसी होइन, ओन्ली ओपिडी। त 3 डेज गरेर त्यहाँको मान्छेलाई बुझाउने काम चाहिँ गर्नु पर्यो। इन the process एनएचएममा कुनै भेकेन्ट पोस्ट छ भने त्यति बेला आफ्टर यो ओबिसीको झमेला हट्यो भने छ भने then you can go for recruitment. र सिएमएसले म्याडमले फरवर्ड गर्नुहुन्छ यो चिज, हामी पनि हाम्रो रिपोर्टमा स्टेटलाई टेकअप गर्छौँ। अनि डेफिनेटली एउटा चिज हो, we have been given the mandate to look up tea गार्डनको health care. र यो टी गार्डन बाहुल एरिया भएकोले गर्दा यो डेलिभरी पोइन्टलाई चालु गर्नु इमिडिएटली जरुरी छ। डेलिभरी पोइन्ट मिन्स डक्टर्स दिनु जरुरी छ।
एउटा प्रब्लम छ, अब त्यो राखिदिनै पर्छ हामीले होइन। त्यहाँबाट के चाहिँ सल्युसन निक्लिन्छ अब?
म एउटा कुरा भन्छु है, this is not official, this is unofficial.
Unofficial.
म्याडमको प्रेजेन्समै political will is very important है। र यहाँको चिफ एक्जिक्युटिभले सिएमलाई प्रायोरिटी गरेर राख्नु,
अनि यहाँ ऊ रिप्रेजेन्ट छ हाम्रो चिफको रिप्रेजेन्टेटिभ।
त्यही यहाँको चिफ एक्जिक्युटिभले सिएमलाई प्रायोरिटी गरेर भन्नुभयो भने एटलिस्ट एउटा डेलिभरी पोइन्टको लागि उहाँले इन्स्ट्रक्सन दिनुभयो भने डिपार्टमेन्टले काहीँ न काहीँबाट दुईजना डाक्टर निकाल्नु सक्छ।